आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। पहिले मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी रूस र अस्ट्रियाको 3 दिवसीय आधिकारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यी भ्रमणले रूस र अस्ट्रियासँग सम्बन्ध प्रगाढ बनाउने अद्भुत अवसर प्रदान गर्ने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू ओडिसाको 4 दिवसीय भ्रमणमा हुनुहुन्छ। सर्वोच्च न्यायालयले एनईईटी युजी परीक्षासँग सम्बन्धित याचिकाहरूको एक ब्याचमा सुनवाई गरिरहेको छ। सर्वोच्च न्यायालयले केन्द्र सरकारलाई राज्य र अन्य सरोकारीहरूसँग परामर्श गरेर महिला कर्मचारीहरूका लागि मासिक धर्म विधा सम्बन्धी आदर्श नीति बनाउने निर्देश दिएको छ। र भारत र थाइल्याण्ड बीच संयुक्त सैन्य अभ्यास मैत्री 2024 थाइल्याण्डको ताक प्रान्तमा जारी रहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी रूस र अस्ट्रियाको 3 दिवसीय आधिकारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। पहिलो चरणमा उहाँ 22औं भारत रूस वार्षिक शिखर सम्मेलनका लागि मस्को जानुहुनेछ। शिखर सम्मेलनले प्रधानमन्त्री मोदी र रूसका राष्ट्रपति भ्लादिमिर पुतिनलाई रक्षा, व्यापार, लगानी, ऊर्जा सहयोग, शिक्षा, संस्कृति र जनता जनता बीचको सम्पर्क लगायत द्विपक्षीय मामिलामा चर्चा गर्ने अवसर प्रदान गर्नेछ। दुवै नेताले पारस्परिक हितका क्षेत्रीय र विश्वव्यापी घटनाक्रमका बारेमा पनि विचार आदान प्रदान गर्नुहुनेछ। द्विपक्षीय सम्बन्धको वर्तमान अवस्थालाई ब्रिक्स, संघाई सहयोग संगठन G20, पूर्वी एसिया शिखर सम्मेलन र संयुक्त राष्ट्र संघमा पनि मूल्याङ्कन गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले रूसका भारतीय समुदायसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। उहाँले क्रेमलिन स्थित सैनिकको समाधिस्थलमा माल्यार्पण गर्नुको साथै मस्को स्थित रोसाटोमा मण्डपको भ्रमण गर्ने कार्यक्रम रहेको छ।
22वें भारत रूस वार्षिक शिखर सम्मेलन के दौरान रक्षा, व्यापार, निवेश, ऊर्जा सहयोग, शिक्षा, विज्ञान, प्रौद्योगिकी और संस्कृति के क्षेत्र में सहयोग बढ़ाने पर प्रमुख जोर रहेगा। प्रधानमंत्री नरेंद्र मोदी और रूसी राष्ट्रपति व्लादिमीर पुतिन दोनों देशों के बीच व्यापक संबंधों की समीक्षा करेंगे। वे आपसी हित से जुड़े समसामयिक, क्षेत्रीय और वैश्विक मुद्दों पर भी विचारों का आदान प्रदान करेंगे।
रूसका लागि भारतीय राजदूत विनय कुमारले पत्रकारहरूसँग कुरा गर्नुहुँदै 3 वर्षको अन्तरालपछि भइरहेको यो भ्रमण निकै महत्वपूर्ण रहेको बताउनु भएको छ। भ्रमणको दोस्रो चरणमा प्रधानमन्त्री श्री मोदी 9 र 10 जुलाईमा अस्ट्रियामा रहनुहुनेछ। प्रधानमन्त्री श्री मोदीको पहिलो अस्ट्रिया यात्रा चान्सलरको निमन्त्रणामा भइरहेको छ।
The visit is in the framework of our annual exchange of presidential and prime ministerial visit that we have annual summits. And so the context is bilateral. But certainly global issues will be discussed. In last 3 years, trade have crossed $65 billion. We have two challenges. One, to balance the trade, because trade is very heavily in favor of the Russian side. So
प्रधानमन्त्री नरेन्द्र मोदीले रूस प्रस्थान गर्नु अघि सामाजिक सञ्जाल पोस्टमा यी भ्रमणहरू रूस र अस्ट्रियासँग सम्बन्ध प्रगाढ बनाउने अद्भुत अवसर हुने बताउनु भएको छ। श्री मोदीले यो देशहरूमा बस्ने भारतीय समुदायसँग अन्तर्क्रिया गर्न आफू उत्सुक रहेको पनि बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू आज भुवनेश्वर स्थित ऐतिहासिक उदयगिरी गुफाको दर्शन गर्नुहुनेछ। राष्ट्रपति मुर्मू ओडिसाको 4 दिवसीय भ्रमणमा हुनुहुन्छ। उदयगिरी गुफाहरू ब्राह्मी लिपिमा कुदिएका हात्ती गुम्फा शिलालेखका लागि प्रसिद्ध छन्। शिलालेख जैन नमोकर मन्त्रबाट सुरु हुन्छ र कलिङ्ग सम्राट खरवेलाको सैन्य अभियानको उल्लेख गर्दछ। कलिङ्ग ओडिसाको प्राचीन नाम हो। राष्ट्रपति मुर्मुले विभूति कानुनगो कला तथा शिल्प विश्वविद्यालय तथा उत्कल संस्कृति विश्वविद्यालयका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। उहाँले भुवनेश्वर नजिकैको हरिदमाडा गाउँमा ब्रह्मकुमारी दिव्य केन्द्रको पनि उद्घाटन गर्नुहुनेछ। सर्वोच्च न्यायालयले एनईईटी युजी परीक्षासँग सम्बन्धित याचिकाहरूको एक ब्याचमा सुनवाई गरिरहेको छ। यसमा एनईईटी 2024 परीक्षामा अनियमितता र अनियमितताको आरोप तथा अन्य ढंगमा प्राचीन सञ्चालन गर्न निर्देशको माग गर्दै दर्ता गरिएको याचिकाहरू समावेश छन्। प्रधान न्यायाधीश डीवाई चन्द्रचूड, न्यायमूर्ति जेबी परदीवाला औ न्यायमूर्ति मनोज मिश्रको पीठले कुल 38 याचिकाहरूमाथि सुनवाई गरिरहेको छ। पीठले गडबडीको आधारमा सम्पूर्ण परीक्षालाई चुनौती दिने र पुनः परीक्षाको माग गर्ने याचिकाहरूको सुनवाई गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। उत्तराखण्डको कुमाउँ क्षेत्रमा लगातार वर्षाको कारण पानी जमेको र घरहरूमा बाढ पसेपछि जनजीवन प्रभावित भएको छ। राज्यको चम्पावत, उधमसिंह नगर र पिथौरागढ जिल्लामा गत राति भएको भारी वर्षाका कारण मैदानी क्षेत्रमा पानी जमेपछि धेरै प्रभावित परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। यसैबीच मुख्यमन्त्री पुष्कर सिंह धामीले आज चम्पावत, उधमसिंह नगर र पिथौरागढका जिल्ला अधिकारीहरू, कुमाउँ आयुक्त र अन्य सम्बन्धित अधिकारीसँग भिडियो कन्फरेन्स मार्फत बैठक गर्नुभएको छ। नेशनल टेस्टिङ एजेन्सीले संयुक्त विश्वविद्यालय प्रवेश परीक्षा CUET 2024 को लागि उत्तर कुञ्जी जारी गरेको छ। विद्यार्थीहरूले भोलिसम्म उत्तर पुस्तिकालाई चुनौती दिन सक्नेछन्। अब एक सप्ताहभित्र परिणामको घोषणा हुने सम्भावना रहेको छ। यो परीक्षा पहिलो पटक हाइब्रिड आधारमा सञ्चालन गरिएको थियो। 15 विषयको परीक्षा पेन पेपरमा आधारित थियो भने अन्य 48 विषयको परीक्षा कम्प्युटरमा आधारित थियो। यस वर्ष 13.4 लाख भन्दा अधिक विद्यार्थीहरूले 261 केन्द्रीय, राज्य, मानित र निजी विश्वविद्यालयहरूमा स्नातक पाठ्यक्रममा प्रवेशका लागि साझा प्रवेश परीक्षाका लागि पञ्जीकरण गरेका थिए। केन्द्रीय कोइला तथा खनि मन्त्री जी किशन रेड्डीले विकसित भारतको लक्ष्य हासिल गर्न औषधि उद्योगको सहयोग आवश्यक रहेको बताउनु भएको छ। श्री रेड्डीले हिज हैदराबादमा भारतीय औषधि कंग्रेसको 73औं बैठकलाई सम्बोधन गर्नुभयो। भारत विश्वको पाँचौं ठूलो अर्थव्यवस्था भएको र यसको लक्ष्य 5 ट्रिलियन डलरको अर्थव्यवस्था बन्ने रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको लक्ष्य सन् 2027 सम्ममा देशलाई तेस्रो ठूलो अर्थव्यवस्था बनाउनु रहेको रेड्डीले बताउनु भएको छ। पञ्जाबमा नीति आयोगको अनुदानमा मोगामा राज्यको पहिलो प्लान्ट क्लिनिक र माटो परीक्षण प्रयोगशाला स्थापना गरिएको छ। क्लिनिकले किसानहरूलाई निशुल्क माटो परीक्षण र बोट बिरुवाको रोग निदान सेवाहरू प्रदान गर्नेछ।
मोगा जिला देश के आकांक्षी जिलों में शामिल है और आधुनिक उपकरण से लैस ये क्लिनिक इस क्षेत्र में नीति आयोग के विकास कार्यक्रम का ही एक हिस्सा है। इस पर कुल 1 करोड़ 25 लाख रुपए खर्च किए गए हैं। यहाँ आधुनिक मशीन मिट्टी के नमूनों का विश्लेषण कर सकती है और पोषक तत्व सामग्री, पीएच स्तर व अन्य मापदंडों पर विस्तृत रिपोर्ट दे सकती है।
सर्वोच्च न्यायालयले केन्द्र सरकारलाई राज्य र अन्य सरकारीहरूसँग परामर्श गरेर महिला कर्मचारीहरूका लागि मासिक धर्म बिदा सम्बन्धी नमुना नीति बनाउने निर्देश दिएको छ। प्रधान न्यायाधीश डीवाई चन्द्रचूड, न्यायाधीश जेबी परदीवाला र न्यायाधीश मनोज मिश्राको पीठले आज मासिक धर्म बिदा नीतिको माग गर्दै दर्ता गरिएको जनहित याचिकाको निरूपण गर्दै महिला तथा बाल विकास मन्त्रालयलाई यस सम्बन्धी नीति निर्माण गर्न सरोकारीहरूको बैठक गर्ने निर्देश दिएको छ। पीठले भनेको छ, यो नीतिगत विषय हो, अदालतले हेर्ने विषय होइन। यसबाहेक महिलाहरूलाई यस्तो बिदा दिने सम्बन्धमा अदालतले निर्णय प्रत्यापादन र हानिकारक साबित हुन सक्छ, किनकि रोजगारदाताहरूले उनीहरूलाई कामबाट लगाउनमा जोगिन सक्नेछन्। मुम्बईमा परिरहेको मुसलधार पानीले जनजीवन पूर्ण रूपले प्रभावित भएको छ। सरकारले शिक्षण संस्थाहरू बन्द राख्ने आदेश दिएको छ। भारत र थाइल्याण्ड बीच संयुक्त सैन्य अभ्यास मैत्री 2024 थाइल्याण्डको ताक प्रान्तमा जारी रहेको छ। संयुक्त राष्ट्र संघको चार्टर अन्तर्गत सैन्य सहयोगलाई बढावा दिन र दुवै देशको परिचालन क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यो अभ्यास महत्वपूर्ण रहेको छ। अब अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी रुस र अस्ट्रियाको 3 दिवसीय आधिकारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यी भ्रमणले रुस र अस्ट्रियासँग सम्बन्ध प्रगाढ बनाउने अवसर प्रदान गर्ने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू ओडिसाको 4 दिवसीय भ्रमणमा रहनुभएको छ। सर्वोच्च न्यायालयले NEET UG परीक्षासँग सम्बन्धित याचिकाहरूको एक ब्याचमा सुनवाई गरिरहेको छ। सर्वोच्च न्यायालयले केन्द्र सरकारलाई राज्य र अन्य सरोकारीहरूसँग परामर्श गरेर महिला कर्मचारीहरूका लागि मासिक धर्म विधा सम्बन्धी आदर्श नीति बनाउने निर्देश दिएको छ। भारत र थाइल्याण्ड बीच संयुक्त सैन्य अभ्यास मैत्री 2024 थाइल्याण्डको ताक प्रान्तमा जारी रहेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार, अहिलेलाई पूरा भयो।